केन्द्रमा काँग्रेस एमाले मिलेर सरकार गठन गरे पनि गण्डकी प्रदेशमा भने सरकार पूर्णताका लागि कुनै प्रक्रिया नै अगाडि बढेको छैन। एमाले बिनै राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मनाङ्गे राजीव गुरुङको साथ लिएर आवश्यक 31 जनाको समर्थनसहित विश्वासको मत पाएका काँग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। उनलाई एमाले मिल्दा वा नमिल्दा पनि सरकार जोगिने हुँदा कुनै हतारमा देखिँदैनन्। केन्द्रको समीकरण अनुसार गण्डकीमा काँग्रेसले एमालेलाई मन्त्रालय दिएर प्रदेश सरकारलाई पूर्णता दिनुपर्ने हो। तर काँग्रेस एमालेको गठबन्धन भएको एक महिना बितिसक्दा पनि काँग्रेसले एमालेलाई सरकारमा सामेल गराएको छैन। सरकारमा जान ढिलाइ भए पनि नयाँ समीकरण भइसकेपछि गण्डकी सरकारले असार 17 गते यता गरेका निर्णयमा एमालेसँग पनि सल्लाह लिनुपर्ने एमालेको आकांक्षा छ। तर आफूहरूसँग सल्लाह नै नगरी एकलौटी ढङ्गले सरकार चलाएको र यसले दुई दल बीचको समझदारीमा अविश्वास सिर्जना हुन सक्ने एमाले नेताहरू बताउँछन्।
असार 17 गते सहमति गऱ्यौँ, दुई दल मिलेर जाने भन्यौँ। असार 17 गतेभन्दा पछाडिका काममा त दुईटै दलका बिचमा सल्लाह सहमतिका आधारमा नै गर्नु पर्यो। तर उहाँले सरकार सञ्चालन गर्ने नाममा चाहिँ सरसल्लाह पनि नगरेर एक्लै ढङ्गले जे गरिरहनु भएको छ त्यसका निमित्त चाहिँ आपत्ति जताएको कुरा नै हो।
हाल 7 मन्त्रालय रहेको प्रदेश सरकारमा काँग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालय लिइसकेको छ भने विश्वासको मत दिने बेला साथ दिएका नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई एक एक मन्त्रालय गरी 5 मन्त्रालय बाँडिसकिएको छ। अब गण्डकीमा जम्मा 2 मन्त्रालय बाँकी छ। दुःखमा साथ दिएकोले काँग्रेसले अहिलेका मन्त्रीलाई नहटाई एमालेलाई सामेल गराउन खोजिरहेको छ भने एमाले नयाँ समीकरण अनुसार काँग्रेस र एमालेको मात्रै सरकार बनाउन खोजिरहेको छ, जसका कारण गण्डकी सरकारले पूर्णता पाउन सकेको छैन। यता एमाले सहित समर्थनमा रहेका दललाई साथमा लिएर सरकारलाई पूर्णता दिन गृहकार्य भइरहेको गण्डकी सरकारका प्रवक्ता डाक्टर टङ्कराज गुरुङ बताउँछन्।
केन्द्रको समीकरणभन्दा अगाडि नै यहाँ एउटा स्थिर सरकार बनिसकेको अवस्था थियो र त्यो पश्चात फेरि पनि केन्द्रको स्पिड अनुसार हामी फेरि नेपाली काँग्रेस, नेकपा एमाले लगायत हामीसँग जो जो चाहिँ सहयोगीहरू छन् हामी संयुक्त रूपमा सरकार बनेर जाने नै हो र त्यो अनुसारको गृहकार्यहरू पनि भइराखेको छ।
काँग्रेसले एमालेलाई पनि सरकारमा सामेल गराउन मन्त्रालय बढाउन राजी छ, तर एमाले भने समाजवादीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई सरकारबाट हटाएर मन्त्रालय नबढाई सरकार बनाउने योजनामा छ। यता मन्त्रालयको संख्या नबढाउने र केन्द्रमा भएकै गठजोड अनुसार काँग्रेस र एमालेको मात्रै सरकार बनाउनु पर्ने एमालेको माग छ। साथै सरकारमा एमाले सामेल नहुँदै सरकारले गरेको विभिन्न नियुक्तिहरूप्रति एमाले आपत्ति समेत जनाइसकेको छ। गण्डकी सरकारले धमाधम नियुक्ति गर्न थालेपछि एमालेका गण्डकी प्रदेश कमिटिले विज्ञप्ति निकालेर यस्ता कार्यले दुवै दलको सम्बन्धलाई दीर्घकालीन असर पर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।